गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
हालै गत अप्रेल 22 तारिक मङ्गलबारको दिन जम्मु कश्मीरको पहलगाममा भएको जुन आतङ्कवादीहरूले जुन हत्यालीला भारतीय टुरिस्टहरूमाथि गरे, त्यस हत्याकाण्डको भारतीय गोर्खा परिसंघ घोर भर्त्सना गर्दछ। पाकिस्तानमा लालित पालित आतङ्ककारीहरूले भारतमा पसेर विशेष गरेर कश्मीरमा धेरै दिनदेखि त्यस खालको नरसंहारहरू गरिआएका छन्। हामी गोर्खा जनमानसमा यसको हामी देशप्रेमी हुनाले, हामीले यो देशको लागि रगत बगाएको हुनाले, देशको एकता र अखण्डताको लागि हाम्रा गोर्खा पुर्खाहरूले आफ्नो ज्यान गुमाएको हुनाले हामीलाई यो धेरै दुःखको, हाम्रो लागि यो धेरै दुःखको कुरा हो। हाम्रो मुटु दुखेर आउँछ। र हाम्रो जुन गोर्खा सङ्गठनहरूमा भारतीय गोर्खा परिसंघ भारतवर्षको एकमात्र छाता सङ्गठन भनेर मानिन्छ, जहाँ हाम्रा विभिन्न प्रदेशहरूमा हाम्रा गोर्खा सङ्गठनहरू छन् र यी सङ्गठन हाम्रा गोर्खा परिसंघका जुन शाखाहरू हुन्, सबैले हामीले देशको लागि जुन खालको एक वातावरण चाहिन्थ्यो, आतङ्ककारीहरूले त्यो वातावरण बिगारेर आज कश्मीर जस्तो भूस्वर्ग, जसलाई चाहिँ स्विजरल्यान्ड भनेर पनि जानिन्छ भारतको, त्यस ठाउँमा त्यस्तो आतङ्कवादी गतिविधिहरू चलाएकोमा हामीहरू घोर निन्दा, घोर भर्त्सना गर्दछौँ तथा भारत सरकारसँग यो माग गर्दछौँ कि अति शीघ्र, शीघ्राति शीघ्र ती काल्प्रिट्सहरूलाई पक्रिएर तिनीहरूलाई एक्जाम्पलरी पनिसमेन्ट, एकदम एक्जाम्पलरी पनिसमेन्ट, हाइएस्ट पनिसमेन्ट दिइयोस् र त्यो जुन टेरोरिस्टहरूलाई लालित पालित गर्ने, आतङ्कवादीहरूलाई ट्रेनिङ दिने, सहायता गर्ने जुन ग्रुपहरू छन् या छिमेकी मुलुकहरू छन्, तिनीहरूलाई पनि सख्त से सख्त जवाबी कारवाही गरियोस् या मिलिटरी एक्सन हुन्छ कि या के गरेर हुन्छ, उनीहरूलाई सधैँको लागि एउटा शिक्षा पुग्ने गरी भारतमाथि फेरि त्यस्तो एउटा क्रोधपूर्ण रवैया अपनाउन नसक्ने गर्ने सक्ने आतङ्ककारीहरूलाई लालन पालन गर्न फेरि आँट नगर्ने गरी एउटा उदाहरणको रूपमा प्रस्तुत गरियोस् भन्ने सरकारसँग माग गर्दछौँ। धन्यवाद।